लकडाउनमा यस्तै छ, गाह्रो छ हजुर, गल्ली गल्ली छिर्नुपर्छ। रिसोर्ट सही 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 भ्यू है। ल म भिडियो खिच्छु ल, ओह्रालो ल ओह्रालो, गयो गयो जान्छ जान्छ। कागेश्वरी रिसोर्ट बब्बाल रहेछ है। ल भिडियोमा बाई भन्यो ल है त। Hello guys, welcome to the vlog. तेस्रो दिन आज लकडाउनको है। ए कति हो तेस्रो कि चौथो? तेस्रो चौथो चौथो। अनि पानी परिरहेछ, हामी पानीमा दोकान परेर जोरपाटीसम्म जानु लाग्यो होइन। के थाहा पानी पर्छ भनेर पानी पऱ्यो। लकडाउन चाहिँ पानी परेर बित्ति भयो। अहिले हामी गोकर्णमा सुन्दरजलबाट यहाँ आइपुग्दैछ। म भिड चाहिँ सबै म चाहिँ तरक्कोमा है। बाटोको अवस्था यस्तो छ है, लकडाउन छ, गाडीहरू सब बसिरहेको छ उतातिर है, लाइन लागेर। उता मकलबारी एक्सप्रेसहरू है। आइपुग्दा चाहिँ जोरपाटी आइपुग्दा चाहिँ पानी परेको रहेनछ है केटाकेटी हो। ट्र्याक्टर आयो यता यता लेफ्ट लेफ्ट। गाइस हामी चाहिँ अब एकछिनमा हामी कागेश्वरतिर जान लाग्यो माथि है। आज चाहिँ डे 5 हो है। अनि अघि हामी भिज्दै आएको भएर जाडो भइरहेछ है। बेफाइदा लकडाउनमा के हो पनि पानी परे परेछ। अहिले चाहिँ हामी यो त्यो सोरुममा के अरे गाडी बनाउनेवालामा हो है, सज्जन अटो केयरमा जोरपाटी। अब यहाँबाट हामी सुन्दरजलतिर जाँदै सुन्दरजल हुँदै माथि जाने है। एकछिन टाइम स्पेन्ड गर्न हामी यत्तिकै अहिले। ल अब यहाँबाट निस्किनुपर्छ है। अनि हामी चाहिँ पुरा अलिकति सेफ्टीको साथै हिँडिरहेको थियो, हिँड्न नि होइन, अलिक कोरोना अलिकति रिस्क छ भन्दै थियो। मसँग छ है, सब बोकेर हिँडेको छु। सेनिटाइजर सेनिटाइजर सेनिटाइजर, यो त पर्फ्युम हो है गाइस, पर्फ्युममा आएछ सेनिटाइजर भनेको। यो चाहिँ हो सेनिटाइजर।
दुइटा छ क्या खै पर्फ्युम
छिस छिस फुसफुस दुइटै छ क्या है। कहाँ यो सेनिटाइजर, अर्को त पर्फ्युम हो क्या,
कहिले यो हेरौँ, यो अर्को दुइटा
यो त सेनिटाइजर हो क्या, यो पर्फ्युम हो क्या है। आयो आयो राइडर,
नयाँ बाइक कहिले
नयाँ बाइक। अब म 220 चलाउँछु है। मैले मेरो बाइक चाहिँ ल्याएको छैन, आज घरमै राखेको, मेरो बाइकमा तेल सकिरहेको छ। ल गाइज हामी चाहिँ अब यहाँ बुढाबाट निस्कियौँ है। भयो नि त नि न्युट्रलमा पो गयो त्यहाँदेखि 220को त कस्तो अर्कै हो। 220 त म नर्मल्ली चलाइरहेको हुँदिनँ, चलाए यस्तै चलाउने हो। आज चिकन डिनर हुन्छ कि क्या?
आज चिकन डिनर हुन्छ कि क्या हो?
साह्रो चिकन आएर कुन लानु लाग्यो निशान? यो बाटो अफ रोड छ, म बारीबाट जानु लागेको ठिकै छ। छु अघि भिजेको भएर त्यहाँबाट तेरो सक पनि राम्रो रहेन त यार, धेरै सक कराउने क्या यता खाल्टा खुल्टीमा होर्र गर्ने। ओहो नयाँ नयाँ भर्खर भर्खर बनाएको पुल हो यो चाहिँ। आएको देख्दा देख्दै त अलिकति उतै रोकिदिनु नि मान्छे पनि। अछु जाडो भयो जाडो भयो। जोरपाटीको यो नारायणटारको पुल आइपुग्यो। कहिलेकाहीँ यतातिर बसिरहेको हुन्छ है ट्राफिक लकडाउनमा। हामी चाहिँ गोकर्ण आइसक्यो है। जाउँ है। गोकर्ण आइपुग्यो हामी चाहिँ। अब अर्को एकजना साथीलाई फोन गर्ने अनि उतै मासतिर डाँडा कागेश्वरी मन्दिर छ नि त्यो साइडतिर जानुपर्छ। आछु एकदम जाडो भयो। तिम्रो साथी आयो हेरिरहेछ। गोकर्णको चोकमा पनि पुलिस बस्छ है, त्यही भएर हामी यताको सर्टकट पारीगाउँको बाटो हुँदै माथि निस्किन्छौँ है सुन्दरजल। लकडाउनमा यस्तै छ, गाह्रो छ हजुर, गल्ली गल्ली छिर्नुपर्छ। त्यो त ब्रेक पनि अर्कै छ।
If you don't know this way to Sundarijal, कहिलेकाहीँ गोकर्णमा जाम भएको बेलामा यो बाटो पनि आउन सकिन्छ है। आयो भने चाहिँ हामी यो यसलाई रम्बम चोक भन्छ, यहाँनिर निस्किन्छ। यो चाहिँ सुन्दरजलकै बाटै हो होइन, मेन रोड भइहाल्यो। अहिले पिच पनि गरेको छ होइन, एकदम ठुलो पनि भएको छ रोड है। सो आउँदा हुन्छ अब चाहिँ सुन्दरजल। बाटो ठुलो भएको छ यो। यो चाहिँ हाम्रो 5 लाखको साइकल है। ए 5 लाखको साइकलको यहाँ यो के अरे यो लिभर भाँचेर हामीले फेर्न नसकेको यसको मात्रै। ओ कुकुरहरूको वार पऱ्यो वार, जा त्यसलाई टोक्दै टोक्दै मेरो इलाकामा आइस भनेर होला क्या यसलाई चाहिँ अरूहरूले। हो टाइट भयो। यो हाम्रो कुकुर है भोटे, हाम्रो छोटा भोटे। उता त यतै बिस्कुट बिस्कुट, यसलाई त नदिने, यसलाई मात्रै दिने। आइज भित्र, यसलाई राख्दिनँ, भित्र छिराइदिउँ। आइज आइज, मसँग नचढ है त, यसले फेरि लुगै फोहोर पारिदिन्छ अहिले। बाटोहरू सब बनाउन लाग्यो है, यो बाटो त वाइल्ड ठुलो हुन्छ है गाइस। अब पछि हेर न कत्रो छ एरिया। गयो गयो केटा। साहसलाई कुरौँ न साहसलाई। यस्तो पानी परेको बेलामा त कुदाउनु डर लाग्छ हौ मलाई त, चिप्लेला जस्तो लाग्छ होइन बाइकको टायर। हुनु त नयाँ टायर हालिसक्यो त्यही पनि। यो चाहिँ गागल फेदी हो है। ओ नो what the के हो, मान्छेहरू त फर्काइरहेछ त। डेन्जरस छ क्या बाटो। बाटो is as danger as fuck. छ बाटो छ, के गर्न खोजेँ यहाँनिर बाटो चाहिँ मैले त बुझ्नै सकिनँ भने भन्ने क्या। ओ मा गो टुरु ल भयो नि त त्यहाँ त। ओए यहाँ त खतरा रहेछ त बाटो, यहाँ त खतरा रहेछ त नि। ओह्राल ल, म भिडियो खिच्छु ल, ओह्राल ल, ओह्राल। गयो गयो, जान्छ जान्छ, गइहाल्यो नि। सम्झ गागल फेदी जाऊँ यतै यतै। अब यहाँबाट गागल फेदी जाने होइन। ल यो बाटो त के हो यार, भैली बिगारेछ कि क्या हो। यहाँ अगाडि पनि पिच गर्न आए जस्तो है यो बाटो। पहिला त पिच थियो कि अलिकति रोड बढाएको हो किन। के साह्रो चिप्लिन खोजेको मेरो टायर। Oh my God, oh my God. Rameshwar Prasad Phuyal भन्नेको घर यही हो है। अहिले मन्त्री भएको छ नि, पहिला यहाँबाट सभासदबाट उठेको मान्छे। त्यो निशान भन्ने मान्छे चाहिँ कहाँ हरायो क्या। गागल फेरि आइसक्यो हामी चाहिँ।
साह्रो बिग्रेको हो बाटो, खतमै भएर नि, बिग्रिया मात्र हो र। त्यो बाटो यता नि बढाउनु जस्तो। पुरै हिलो फालिदियो मुलाले। बाटो चाहिँ ठिक रहेछ है, ढलानै ढलान, सानो सानो बाटो। ओहो झर्ना, झर्नाको चिसो पानी। ओ यस, सही सही सही। यार त नाइस भ्यू देख्छ कि क्या हो। कस्तो दामी रहेछ हौ ढलान, म त आएकै थिइनँ अहिलेसम्म है। तेरिका कति न्युट्रल। ओ सही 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 भ्यू है गाइस, यहाँबाट बबाल देख्दो रहेछ त यार। म यो साइड चाहिँ अहिलेसम्म आएको थिइनँ है, उताको साइडबाट मणिचुरको उकालो जाने उकालो चाहिँ कागेश्वरी रिसोर्ट। यो चाहिँ यही हो कागेश्वरी रिसोर्ट। ए यो पो रहेछ कागेश्वरी रिसोर्ट भने। ए अँ त है, यहाँबाट भ्याली देख्छ नि बब्बाल भन्थ्यो, यही पो रहेछ कागेश्वरी रिसोर्ट। ल मा ढलानै सकिदिएर ठ्याक्कै ए भने फेरि आएछ। My bad, my bad guys, चाँडो बोलेँ मैले। ए गाउँ हो यो कागेश्वरी। अँ गाउँ गाउँ यो हो त बाटो, यो हो र बाटो, सही हो नि। टेरेस फार्मिङ गाइस, भ्याली त बबाल देख्दो रहेछ यार। यो एरिया आएको थिइनँ यार म, बरु उतापट्टि साइडबाट गएको थिएँ म होइन अघि न त्यहाँबाट। यहाँ त बच्चाहरू फुटबल खेला रहेछ, लकडाउन लागेको छैन यता त। अनि ल है दामी है। कागेश्वरी मन्दिर त तलै हो अरे, राम्रो रहेछ है ठाउँ चाहिँ। गियरमा झार्नुपर्छ यस्तोमा यार, त्यति छु एक दुईचोटि ब्रेक फेल भएर, मतलब ब्रेक नलाग्ने भएर। कागेश्वरी रिसोर्ट राम्रो बनाएको रहेछ है। लकडाउनमा बेस्ट प्लेस है चिया खानको लागि कागेश्वरी है। बस केटा हो। अहिले चाहिँ हामी कागेश्वरी रिसोर्टमा है। लकडाउनमा चाहिँ अलिक खुल्लम खुल्ला नै छ, अरू बेला त अलिक प्याक हुन्थ्यो। सो अहिले चाहिँ यहाँनिर त्यस्तो चेकिङ सेकिङ छैन। सो हामी चाहिँ कागेश्वरी रिसोर्टमा छौँ अहिले है। एन्ड मैले मास्क लगाएको छैन, केही छैन, त्यो एकछिनमा लाउँछु म। सेनिटाइजर थियो क्या हातमा। हामी यहाँ माथि जानु लाग्यो, त्यहाँ बसेर एकछिन चिया खाइरहेको थियौँ, अनि अब एकछिन बस्न लाग्यो। अनि सो भित्रभित्र जाडो जाडो भयो, अनि हामी भित्र जानु लाग्यो। खिच्दै खिच्दै बब्बाल रहेछ है यो कागेश्वरीमा। अहिले चाहिँ रातिको 7:30 बज्यो, अब चाहिँ यहाँबाट निस्किन लाग्यो हामी है। अनि लाइटिङहरू पनि दामी छ, तर कस्तो यहाँ चाहिँ अर्कै आयो होइन, केही छैन। तर जाउँ अब हामी फर्किन लाग्यो, जाउँ केटा। कागेश्वरी रिसोर्ट।
ल गाइज, अब चाहिँ मेरो गोप्रोको ब्याट्री पनि सक्यो। सो अब चाहिँ हामी फर्किन्छौँ। सो फर्केको भिडियो चाहिँ म त्यस्तो बनाउन्न है। सो यही नै हुन्छ एन्ड होइन। सो this is it. Kageshwari आइयो अनि यो रिसोर्टमा बस्यो एकछिन। It was nice nice. यहाँनिर हामीले एकछिन बस्यौँ, खाजासाजा पनि खायौँ, खाजाहरू पनि मिठै थियो। सो आउँदा हुन्छ है लकडाउनमा। ओ एकछिन बस्छ सास। चाहिँ हामी गयौँ है, यहाँबाट चाहिँ बब्बाल भ्यू देख्ने क्या, त्यो छैन एयरपोर्ट हो। अनि उतापट्टि धरहरा पनि देखिरहेछ है। होइन मैले जिस्केको होइन, साँच्चीको भनेको, बट देखिरहेछ क्या त्यो, त्यही नै हो होइन। अब दिउँसो आएको बेलामा देखाइदिउँला होइन। अहिले चाहिँ लाइक वेदर पनि अलिअलि पानी परेर क्लियर छ। सो यत्तिकै इजिली आइडेन्टिफाई गर्न सकिन्छ। सो यही नै भयो होइन हाम्रो कागेश्वरी भ्लग। अनि it was nice भनौँ न है। रिसोर्ट पनि दामी थियो, ऊ त्यो माथिको हरियो बत्ती बलिरहेको थियो नि त्यही हो है। सो आउँदा हुन्छ, I recommend you all होइन। भ्यू पनि बवाल देख्छ, तारैभिरभन्दा राम्रो लाग्यो मलाई चाहिँ है। अनि तारैभिरभन्दा पनि राम्रो छ है। सो लकडाउनमा एकदम अल्छी लाग्यो भने होइन, you can avoid the crowd. अनि यस्तो ठाउँमा आउँदा चाहिँ केही रिस्क छैन क्या। So this is it. अब अर्कोचोटि कुनै ठाउँमा गयो भने फेरि भिडियो बनाउँछु लकडाउनमा है। अहिलेको लागि चाहिँ टेक केयर, बाई होइन। अनि के भन्छ त्यो अरू, अब अहिले कोरोना लागेको भएर यो बेलामा स्टे सेफ, घरमै बस्नु होला होइन। निस्किन निस्किए पनि अब अलिकति हुन्छ नि त्यो हाम्रो फोन गर्दा भन्छ नि हाम्रो आन्टीले, मास्क सास्क लगाएर अति अत्यन्त जरुरी काममा मात्र निस्किनु हो, त्यस्तैवाला एकदम फुल्ली सेफ भएर निस्किनु होला। सो बाबा ओ साहस काका, यसरी बाई भन्दैन त, भिडियोमा बाई भन्दै ल है त। तँ पनि बाई भन्दै नि त, बाई भन्दै ल। झन्डै साहसले कुलोमा हाल्यो ल। ल है त, ल see you in the next vlog. अहिलेको लागि बाई, पिस।